उहाँ अन्नपूर्णको पनि अवतार हो, लक्ष्मीको पनि अवतार हो, दुर्गाको पनि अवतार हो हाम्रो सृजनाजी। हामीले पनि यही ठानेर सिरियसली उहाँलाई भोट हालौँ। खालि एउटा महिला हो, फलानाको श्रीमती फलानाको बुहारी भएर आए भनेर हामीले त्यो अन्डर एस्टिमेट नगरौँ साथी हो। हाम्रो उम्मेदवार पनि कस्तो हो, म सृजनालाई धेरै वर्षदेखि चिन्छु।
मेरो श्रीमानले नै भन्नुभयो, अहिले आर्जुदीले भन्नुभएको जस्तै मैले त तिम्रो बारेमा केही बोल्नु परेन, शेरबहादुर दाइले पनि बोल्ने, मैले त केही तिम्रो बारेमा बोल्नै परेन, खर्चै गर्न परेन भन्नुभयो। मैले एकचोटि पनि मेरो नाम प्रस्ताव गरिदिनुहोस् भनेर भनिनँ। मेरो त कहाँ कहाँबाट आयो आयो आफै आयो।
ब्रेकफास्टदेखि डिनरसम्म सृजनाजीले खाना पकाएर खानिदिने, सबैलाई राम्रो बोली गर्ने, त्यो कम गाह्रो कुरा हो। उहाँले आफ्नो ससुराको अनुभव हेर्नु भएको छ, सासूको अनुभव हेर्नु भएको छ, श्रीमानको अनुभव हेर्नु भएको छ, उहाँको आमाज्यूहरूको अनुभव हेर्नु भएको छ, आफ्नै पनि अनुभव छ। म त सबैलाई भन्छु, तपाईँले पार्टीको चिन्ह पनि नहेर्नुहोस्, सृजना सिंह हेर्नुहोस्। बिचरा प्रकाश मान उहाँको उम्मेदवारी यत्तिकै नेपाली कङ्ग्रेसले विममा दिएको होइन। मैले सुन्छु यहाँ आर्टिस्टहरू पनि धेरै उठाएछन्, मेबी त्यो एउटा क्रेज हो, तर त्यो एउटा फ्ल्यास इन the PAN हुनु र सिरियस पोलिटिक्स गर्नुमा 100 यो 360 डिग्रिजको फरक छ। इभन स्टाइल, लिडरसिप स्टाइल तपाईँहरूलाई थाहा छ कि म यहाँको रैथाने हो। I'm a typical Kathmanduite र I want that Srijana Singh should be voted in as mayor.
Nepali काङ्ग्रेसलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, हाम्रो नेतृत्वलाई धेरै धन्यवाद दिनुपर्छ। यो काठमाडौँ महानगरलाई म आमा पनि भएर देखाउँछु, म भाउजू पनि भएर देखाउँछु, म दिदी बहिनी भएर देखाउँछु, म बुहारी भएर पनि देखाउँछु। म प्रकाश मानसिंहलाई चिनेको थिएँ, न अरू मैले चिनेको थिएँ कि मैले नेताहरूलाई चिनेको थिएँ। शेरबहादुर दाई प्रधानमन्त्री हुनुहुन्थ्यो, राजनीतिमा जहिले पनि उहाँहरूलाई सघाए। जब केशव स्थापितले पाउनुभयो, उहाँले सबै जे जे गरे, मैले यो गरेँ त्यो गरेँ यहाँ गरेँ त्यहाँ गरेँ सबै भन्नु, सबै पिएल दाइले जम्मा गरेको पैसाले गरेको। उहाँले कुनै पनि कहीँबाट ल्याएको पैसा पनि होइन त्यो। पिएल दाइको त एकचोटि नाम लिनुहोस् न भन्दाखेरि पिएल दाइ त मेरो यहाँ छातीमा छ भाउजू भन्ने नाम कहिले पनि नलिनु। मैले जितेपछि मेरो त छोराको नि बिहा भइसक्यो, बुहारीहरू पनि घर हेर्ने बुहारीहरू छ, मलाई के घरको केही पिर छैन। म एक दिन चाहिँ एक रात पुरा काठमाडौँ एक्लै हिँडेर देखाउँछु भनेर भनेको छु।
काठमाडौँ नेपालको मुटु हो र यो चाहिँ एउटा निर्वाचन क्षेत्रभन्दा पनि धेरै ठुलो ठाउँ हो। काठमाडौँ क्षेत्रभित्र मात्रै 10वटा निर्वाचन क्षेत्र छ। काठमाडौँ भ्यालीभित्र पनि कतिवटा निर्वाचन क्षेत्र पर्छ भनेर मलाई एक्ज्याक्टली थाहा छैन, तर एकदमै ठुलो ठाउँ हो। 10 क्षेत्र, 10 क्षेत्र भन्दा यो त एउटा हाम्रो कर्णाली सुदूरपश्चिम भन्दा ठुलो क्षेत्रको मेयर आज हामीले महिला पाएका छौँ। यसमा हामी सबै महिलाहरू यति खुसी भएका छौँ कि म तपाईँलाई भन्न सक्दिनँ। र मान्छेको अब हाम्रो उम्मेदवार पनि कस्तो हो, म सृजनालाई धेरै वर्षदेखि चिन्छु र म उहाँलाई धेरै एडमायर पनि गर्छु। तपाईँले भन्नुहोला आफूभन्दा सानो मान्छेलाई पनि एडमायर गर्छन् र भनेर, तर म चाहिँ उहाँलाई साँच्चीकै एडमायर गर्छु। किन उहाँ भनेको चाहिँ एउटा यस्तो परिवारको बहुरानी भएर आउनुभयो जहाँ चाहिँ एकदमै स्ट्रङ पर्सनालिटी भएको मान्छेहरू, गणेश मान्जी लौह पुरुष, मङ्गला आमा त्यत्रो ठुलो योद्धा, श्रीमान त्यस्तै ठुलो नेता, त्यस्तो फ्यामिलीमा बसेर अनि एकजना जेठाजु, तिनजना आमाजु, सबैलाई धानेर घर चलाएर आफ्नो पनि काम गरेर अगाडि बढ्नलाई कति चाहिँ कुशल, कति चाहिँ म्यानेजरियल क्यापासिटी, कति चाहिँ लिडरसिप, कति चाहिँ अन्डरस्ट्यान्डिङ र कति चाहिँ ठुलो मन भएको महिला हुनुपर्छ होला। हामी सबै घर चलाएर बस्छौँ, सानो सानो घर चलाउन पनि कति गाह्रो छ, तर एउटा पोलिटिकल फ्यामिली, त्यो पनि हजार थरीको मान्छे। अघि यहाँ कतिजनाले भन्नुभयो ब्रेकफास्टदेखि डिनरसम्म सृजनाजीले खाना पकाएर खानिदिने, सबैलाई राम्रो बोली गर्ने, त्यो कम गाह्रो कुरा हो। त्यस्तो म्यानेजमेन्ट गर्न सक्ने मान्छेले हाम्रो यो नगरपालिका महानगरपालिकालाई इजिली म्यानेज गरेर अगाडि बढाउँछ भन्ने मलाई 100 होइन 1000% कन्फिडेन्स छ। त्यस हुनाले मलाई के लाग्छ भने, र उहाँ चाहिँ होल टाइमर पोलिटिसियन हो है, यो खालि कसैको श्रीमती कसैको बुहारी भएर मात्रै उहाँ पोलिटिक्समा आउनुभएको होइन। उहाँको चाहिँ के रोल भने हामी नेपाली महिलाहरूलाई जसरी हुर्काएको छ, फ्यामिली फर्स्ट, हामी सेकेन्ड। उहाँले पनि बिहा गरेर आउँदाखेरि त्यही भनेर आउनुभयो हो, म कसैको घरमा अब श्रीमती भएर बुहारी भएर आमा भएर जाँदैछु भनेर मैले पनि त्यही गरेर आएको हो। र हामीलाई चाहिँ मिसअन्डरस्ट्यान्डिङ चाहिँ नगर्नु होला। हामी पोलिटिक्स गरेकै छौँ, तर हामीले पहिला पद लिएनौँ होला, अब उहाँको टाइम आयो। दुईटा छोराको राम्रोसँग बिहा गर्नुभयो, घरमा बुहारीहरू हुनुहुन्छ, घर सबै सम्हालिसक्यो। उहाँसँग अनुभवको त यति धेरै, यति धेरै सयौँ वर्षको अनुभव छ उहाँसँग। उहाँले आफ्नो ससुराको अनुभव हेर्नु भएको छ, सासूको अनुभव हेर्नु भएको छ, श्रीमानको अनुभव हेर्नु भएको छ, उहाँको आमाज्यूहरूको अनुभव हेर्नु भएको छ, आफ्नै पनि अनुभव छ। यत्रो ठुलो राजनीति अनुभव र होल टाइमर पोलिटिक्स गर्ने मान्छेलाई हामीले चाहिँ खालि एउटा महिला हो, फलानाको श्रीमती, फलानाको बुहारी भएर आए भनेर हामीले त्यो अन्डर एस्टिमेट नगरौँ साथी हो। र म हाम्रो पार्टीको भोटरहरूलाई मात्रै होइन, सम्पूर्ण जति पनि काठमाडौँमा बस्नुभएको छ, जहाँबाट आएर यहाँ भोट हाल्नुहुन्छ, उहाँहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु कि सृजना सिंह भनेको डिटर्मिनेसनका साथमा काठमाडौँको मुहार फेर्छु, म काठमाडौँलाई धेरै माया गर्छु, मेरो सन्तान दर सन्तान यहीँ बस्ने हो, म कुनै एउटा विममा आएको मान्छे होइन। उहाँ सिरियस पोलिटिक्स गर्न आउनु भएको मान्छे हो, सिरियसली यो ठाउँ राम्रो बनाउनु भएको आउनुभएको मान्छे हो। हामीले पनि यही ठानेर सिरियसली उहाँलाई भोट हालौँ र साँच्चीको हाम्रो फ्युचर, हाम्रो बच्चाहरूको फ्युचर हामीले बदल्यौँ। किन काठमाडौँमा जे हुन्छ नेपालभरिको नगरपालिकाहरूले त्यही फलो गर्दा रहेछन्। म यहाँबाट बिहा गरेर दूर दराज डडेलधुरा पुगेँ र डडेलधुरामा पनि पहिला एउटा किर्मुले भन्ने ठाउँ थियो, अब त्यो त किर्तिपुर भयो। भन्दा नाम शुद्ध पनि काठमाडौँले के राखेको छ त्यही गर्छन्। अहिले हाम्रो के अरे म धनगढीबाट पोलिटिक्स गर्छु, त्यहाँ एउटा ठाउँ छ, एकजना भाइले एकदम राम्रो क्लब बनाउनु भएको छ, अनि त्यहाँ म गएँ भने यो हाम्रो धनगढीको दरबार मार्ग भन्छन् कि। सो काठमाडौँ भनेको हामी सबै नेपालीहरूको मुटुको माझमा बस्ने एउटा एपिटोम, एउटा सिम्बोलिक ठाउँ हो, यो हिस्टोरिक ठाउँ हो। यहाँ त भगवान्हरूदेखि बसेका ठाउँ हुन्। भन्दा त्यस्तो ठाउँमा हामीले यस्तो राम्रो, उहाँ अन्नपूर्णको पनि अवतार हो, लक्ष्मीको पनि अवतार हो, दुर्गाको पनि अवतार हो हाम्रो सृजनाजी। सो यो सबै अवतारलाई चाहिँ हामीले मनमा हात राखेर, म त सबैलाई भन्छु, तपाईँले पार्टीको चिन्ह पनि नहेर्नुहोस्, सृजना सिंह हेर्नुहोस्, उहाँको अहिलेसम्मको पृष्ठभूमि हेर्नुहोस्, उहाँले गर्नुभएको काम हेर्नुहोस् र कति चाहिँ उहाँ सक्सेसफुल वुमन हो, हरेक कुराबाट सक्सेसफुल, सोसियली सक्सेसफुल, कल्चर पनि कति उहाँले फलो गर्नुहुन्छ। उहाँ हरेक कल्चरको हरेक कार्यक्रममा उहाँ सरिक हुनुहुन्छ, उहाँले मनाउनुहुन्छ। र त्यो मात्रै होइन, उहाँले अर्को जेनेरेसनलाई त्यसको बारेमा व्याख्या पनि गर्नुहुन्छ। उहाँको ट्विटमा पनि हेर्छु, उहाँले हरेक कुराको एउटा व्याख्या गरेर सिकाउनु भइरहेको हुन्छ। आज यो हो, यसको मतलब यो हो। उहाँले गठेमङ्गल, उहाँले सानो सानो पनि, किनभने जुन चाहिँ फ्यामिलीमा जसले चाहिँ कल्चरको संरक्षण गर्छ त्यही कल्चर अगाडि बढ्ने हो, त्यही कुराले हाम्रो आइडेन्टिटी सेप गर्ने हो। भन्दा उहाँको उम्मेदवारी यत्तिकै नेपाली कङ्ग्रेसले विममा दिएको होइन, मैले चिनाएको छु भनेर पार्टीको मान्छेहरूले उहाँलाई दिया होइन। धेरैजना थिए उम्मेदवारको प्रत्याशीहरू, उहाँहरू पनि नराम्रो थिए भन्नु म चाहदिनँ, तर सबैलाई हेरेर परखेर छलफल गरेर हाम्रो नेताहरूको म्यानेजमेन्ट स्टाइल, लिडरसिप स्टाइल तपाईँहरूलाई थाहा छ, हरेक कुराकोमा छलफल हुन्छ हाम्रो पार्टीमा। यो कुनै डिक्टेटोरियल पार्टी होइन, एकजनाले हुने भन्ने बित्तिकै हुने। बिचरा प्रकाश मान्छेले त बरु बोल्नै नै भएन होला, श्रीमतीको बारेमा बोल्यो भने मलाई के भन्छ भनेर सबैले सोचेर उहाँलाई दिएको हो। सो म यहाँहरूलाई विनम्र अनुरोध गर्छु, यस्तो सभाहरू धेरै नगरौँ, किन म चाहिँ त्यसमा फसेको छु सृजनाजी। साथीहरूले माया गर्ने, सभामा बोलाउने, भोटरको त जानै नपाउने, भोटरले चाहिँ चिन्दै चिन्दैन, के अरे घेरेर राख्यो भनेर भोटै नपाउने मैले। त्यस हुनाले अब आज राम्रो हो यो, यसरी हामीले गर्नै पर्छ, किन यहाँ हामी नै जाने हो सबै। सो घर घरमा जाने, सकेसम्मको भोटरलाई भेट्ने। र म प्रकाश मानजीको छोराहरू, सृजनाजीको छोराहरूलाई चाहिँ र बुहारीहरूलाई, यङ मान्छेहरू थुप्रै छ काठमाडौँ भ्यालीमा, उहाँहरू अब मैले सुन्छु यहाँ आर्टिस्टहरू पनि धेरै उठाएछन्, मेबी त्यो एउटा क्रेज हो, तर त्यो एउटा फ्ल्यास इन the PAN हुनु र सिरियस पोलिटिक्स गर्नुमा यो 360 डिग्रिजको फरक छ। त्यस हुनाले हामी काठमाडौँवासीहरू, किन म पनि यहीँ बस्छु होइन, म पोलिटिक्स अरू ठाउँबाट गरौँला, तर मेरो यहाँ जन्मस्थान त यही भ्यालीभित्र हो। हामी चाहन्छौँ कि साँच्चीकै लङ टर्मसम्म यो सहरलाई राम्रो इम्प्याक्ट दिने मान्छे चाहोस् भने हामीले सृजना सिंहजीलाई नै भोट हाल्नुपर्छ। उहाँ यहाँ बस्नुभएको धेरै टाइम भयो। अहिले यङ मान्छेहरूलाई पनि म यो अपिल गर्न चाहन्छु कि म यहाँको रैथाने हो, I'm a typical Kathmanduite.
र I want that Srijana Singh should be voted in as mayor because she will change the face of Kathmandu in a good way. Thank you. र सबैजनालाई धन्यवाद। जय नेपाल।
हामी भन्थ्यौँ नेपाली काङ्ग्रेस कुनै पनि पार्टीले महिलाहरूलाई केही गर्दैन, केही हेर्दैन भन्थ्यौँ, तर हामीले देख्यौँ नि त नेपाली काङ्ग्रेसलाई महिलालाई काठमाडौँ जस्तो महानगरमा मेयरको प्रत्याशी बनाएर उठाएको छ। यो गौरवको कुरा हो। हामीले नेपाली काङ्ग्रेसलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, हाम्रो नेतृत्वलाई धेरै धन्यवाद दिनुपर्छ। त्यसकारण जुनैसुकै पनि कामहरू गरिरहेको छ नेपाली कङ्ग्रेसले गरेको छ, जुनै पनि आयोगहरू गठन गरेको छ नेपाली काङ्ग्रेसले गरेको छ। यो मुद्दा हामीले गाउँ गाउँमा टोल टोलमा लानुपर्ने अवस्था भएको छ र नेपाली काङ्ग्रेसले गर्दै मलाई उम्मेदवारको लागि मलाई पत्याउँदा पत्याउँदै मलाई जुन नियुक्त गर्दा गर्दै म भन्न चाहन्छु, म एउटा नेपाली काङ्ग्रेसको एउटा इमान्दार कार्यकर्ता हुँ। म इमान्दार कार्यकर्ता हो। नेपाली काङ्ग्रेसको जुन सिद्धान्त र सिद्धान्त छ, प्रजातन्त्र, समाजवाद र राष्ट्रियता, मैले कहिले पनि भुलेको छैन। त्यसमै टेकेर मैले आजसम्म यहाँसम्म आइपुगेको छु। त्यस कारणले म भन्न चाहन्छु, जुन नेपाली काङ्ग्रेसले हाम्रो यो घोषणापत्र निकालेको छ त्यसमा टेकेर र मेरो आफ्नो पनि कतिपय प्रतिबद्धताहरू छ, किनभने प्रतिबद्धता भन्ने चिज कतिपय घोषणापत्रमा पनि पर्दैन, आफ्नो ठाउँ अनुसार आफ्नो समाज अनुसार पनि राख्नुपर्ने भएको कारणले त्यसमा म टेकेर म अगाडि बढ्नेछु भनेर म सम्पूर्ण दिदीबहिनीहरूलाई भन्न चाहन्छु। र मलाई जुन किसिमले विश्वास गरेर यहाँसम्म ल्याएको छ, ल्याउँदाखेरि मेरो आफ्नै प्रतिबद्धताहरू पनि थुप्रै छ, नेपाली काङ्ग्रेसको घोषणापत्रको प्रतिबद्धताहरू पनि थुप्रै छ। तर म भन्न चाहन्छु, म एउटा महिला हो, मैले एउटा घर चलाएको महिला, मैले एउटा समाज बुझेको महिला, म एउटा राजनीतिक चेतना भएको महिला भएको कारणले मेरो प्रमुख मुद्दा महिला नै हुनेछ। महिला, बालबालिका, बच्चा, यो र म एउटा आमा पनि भएको, म एउटा बुहारी पनि भएको, म एउटा दिदी भाउजू सबै चिज सबै मेरो अवस्था मैले पार गरिसकेको कारणले गर्दाखेरि म यो काठमाडौँ महानगरलाई म आमा पनि भएर देखाउँछु, म भाउजू पनि भएर देखाउँछु, म दिदी बहिनी भएर देखाउँछु, म बुहारी भएर पनि देखाउँछु। जसरी हामीले घर राम्रोसँग सफा, अझ म त अलि म सासू पनि भएको छु, त्यसकारण म सासूको रूपमा पनि म देखाउन चाहन्छु। त्यसकारण महिलाहरूले कसरी घर सम्हाल्छ, कसरी घर व्यवस्थित गर्छ, कसरी घरलाई सफा सुग्घर राख्छ, त्यस्तै म मेरो सुरुवात म काठमाडौँलाई एउटा सुशासन दिलाउन चाहन्छु र महिलाहरूलाई कति सुरक्षित छ, कति महिलाहरूलाई सुरक्षित छ भनेर म त्यो एउटा त्यो पनि अनुभूति पनि म देखाउन चाहन्छु। र म भन्न चाहन्छु, म आफू पनि एउटा मैले घर व्यवहार पनि सम्हालिसकेको, मेरो विगत धेरै मैले मेरो युवा अवस्था पुरै मैले राजनीतिमा बिताएर आएको महिला हो। त्यो बेलामा मैले न प्रकाश मानसिंहलाई चिनेको थिएँ, न अरू मैले चिनेको थिएँ कि मैले नेताहरूलाई चिनेको थिएँ। त्यो अवस्थामा मेरो युवा अवस्थामा मैले पुरै युवा अवस्था मैले यो पार्टीको लागि, यो देशमा प्रजातन्त्र ल्याउनको लागि, यो मुलुकको मुहार फेर्नको लागि मैले पुरै बिताएको महिला हुँ। मैले यस दौरानमा मैले जन्मसङ्ग्रहको बेलामा 2036 सालमा गोर्खा जिल्लाको नेतृत्व लिएर जिल्ला अध्यक्ष भएर पनि मैले निभाएँ। क्याम्पस कलेजमा पढ्दाखेरि मैले एकाइ सभापतिको भूमिका पनि निभाएँ। मैले कलेजमा युनियनमा पनि मैले जितेर पनि देखाएको छु। मैले मेरो आफ्नो गर्नु मैले बिपी अझ त्योभन्दा पनि जो हाम्रो जननायक बिपी कोइराला बिरामी हुनुभयो, उहाँ स्वास्थ्य उपचार गर्नको लागि आर्थिक एकदमै अभाव भएको कारणले हामीले ट्रक ट्रक बोकेर विभिन्न पसलमा गएर चन्दा सङ्कलन गर्ने क्रममा धेरै पटक हनुमान ढोकाको चिसो छिडीमा बिताएको पनि मेरो अनुभव छ। त्यही हो कि म भन्न चाहन्छु, जब मैले बिहा गरेँ, बिहा गरेपछि म कस्तो घरमा परेँ भने मेरो ससुरा गणेश मानसिंह राजनीतिको नेतृत्व तहमा हुनुहुन्थ्यो, मेरो सासू मङ्गलादेवी सिंह राजनीतिको नेतृत्व तहमा हुनुहुन्थ्यो, मेरो श्रीमान प्रकाश मानसिंह उहाँ आफै स्वयं राजनीतिमा हुनुहुन्थ्यो, मेरो जेठाजु पिएल सिंह उहाँ पनि राजनीतिमा हुनुहुन्थ्यो। एकजना मान्छेले त अलि कतिजना राजनीतिक परिवारबाट आउनुभएको छ उहाँलाई थाहा होला, एकजना राजनीति गर्ने घरमा त कति अस्तव्यस्त घर हुन्छ भने मेरो चार चारजना राजनीति गर्नुभएको, त्यही पनि केन्द्रीय लेभलमा, जसले चाहिँ आफ्नो सारा जिन्दगी, आफ्नो सारा जीवन यो देशको मुलुक फेर्नलाई, नागरिकलाई रैतीबाट नागरिक बनाउँछु भनेर आन्दोलनमा होमिनु भएको र मेरो सासू मङ्गलादेवी सिंह महिलाहरूको हक अधिकारको लागि, महिलाहरूको उत्थानको लागि उहाँले थुप्रै सङ्घर्ष गर्नुभएर आउनुभएको महिला हुनुभएको घर थियो मेरो म बिहा गरेर आएको घर। त्यति मात्रै होइन, उहाँको सङ्घर्षको कुरा गर्दाखेरि हामीले बसेर सुन्यौँ, एकछिन सुन्यौँ भने हामी सबै महिला दिदीबहिनीहरूको आँसु आउँछ। उहाँको अवस्था कस्तो थियो भने आफ्नो 5-5 जना बच्चालाई घरमा छोडेर, लाला बाला बच्चा, फेरि कोही कोही ठुलो बच्चाहरू थिएन, त्यस्तो बच्चाहरूलाई छोडेर उहाँ जेल जानुभयो। किन जेल जानुभयो भन्दाखेरि हाम्रो अधिकारको लागि, महिला दिदीबहिनीहरूको अधिकारको लागि। महिला दिदीबहिनी भोट हाल्ने अधिकार पाउनुपर्छ, महिला दिदीबहिनीले स्कुल जानु पाउनुपर्छ, महिला दिदीहरूले थुप्रै रूपमा आर्थिक रूपमा आफू हुनुपर्छ, सशक्तिकरणको लागि सबैको लागि उहाँ जेल जानुभयो। अहिले पनि मेरो श्रीमानले भन्नुहुन्छ मेरो छोराहरूलाई, तिमीहरू जस्तो हो, हाम्रो बाल्यकाल कसरी बित्यो, हामीले स्कुल पढुन्जेल न बाको मुख देख्न पाए न आमाको मुख देख्न पाए, हामी त्यसरी हुर्केको बच्चाहरू हो भनेर भन्नुहुन्छ। अनि मैले बिहा गरेर आएपछि मैले उहाँहरूको बारेमा थाहा थियो मलाई, तर मलाई सबै कुराहरू थाहा थिएन। जब म यो घरमा बिहा गरेर बुहारीको रूपमा भित्रिएपछि मैले उहाँहरूको योगदानदेखि सबै झन् मैले पुरा डिटेलमा इतिहास जस्तो छर्लङ्ग ऐना जस्तो मैले जब देख्न पाएँ, मैले सोचेँ मैले घर हेर्नुपर्छ। घर हेर्ने भनेको कस्तो किसिमले हेरेँ भने मैले राजनीतिमा पद लिएन, तर मैले राजनीति कहिले पनि छोडिनँ। मैले घर हेरेँ, तर मैले राजनीतिमा जहिले पनि उहाँहरूलाई सघाएँ। कहिले पनि म एउटा भात मात्रै पकाएर म कहिले पनि बसिनँ। म जहिले पनि महिला दिदीबहिनीहरूको हक अधिकारको लागि मेरो सासू मङ्गलादेवी सिंहलाई सहयोग गर्ने बेलामा होस्, मेरो ससुरालाई को साथीभाइहरूलाई हेर्ने अथवा कुनै पनि राजनीतिक उहाँहरूको घटनाक्रमहरूलाई मैले सहयोग गर्ने होस्, घरबाट गर्नुपर्ने चिज मैले सधैँ गरिराखेँ। जो 46 सालको आन्दोलन भयो त्यो बेलामा हामी भात पकाएर सबैलाई खुवाउँथ्यौँ, राति राति हामी ब्याच बनाएर बस्थ्यौँ। किनभने म आफै नै राजनीतिकर्मी भएको कारणले त्यो मेरो आफ्नो इच्छाको विषय थियो। त्यसकारण हामीले पाहुनाहरूलाई सहयोग गर्ने सबै गर्ने सबै गऱ्यौँ। पछि जब 46 सालको आन्दोलनपछि यो खुल्ला रूप वातावरण आयो, त्यसपछि नेपाल महिला सङ्घ पनि पुनर्स्थापना भयो, नेपाली काङ्ग्रेस पनि यो दलीय सबै यो भइसकेपछि सबै चिज पार्टीहरू सबै खुल्ला भयो। खुल्ला भइसकेपछि यो घरमा झन् यति भिड लाग्न थाल्यो। त्यो अवस्थामा पनि म चुप लागेर बसिनँ। नेपाल महिला सङ्घ भनेको नेपाली काङ्ग्रेसको भातृ सङ्गठन, नेपाल महिला सङ्घले हेल्थ क्याम्प गर्ने भनेर मेरो सासू मङ्गलादेवी सिंहले सुरुवात गर्नुभयो। त्यो मात्रै होइन, उहाँले आर्थिक रूपमा सशक्त हुनुपर्छ। अब सबै चिज महिलाहरूले पायो, अब महिलाहरूको पाउने भनेको उनीहरू आर्थिक रूपमा सक्षम हुनुपर्छ, उनीहरूलाई सशक्तिकरण हुनुपर्छ, महिलाहरूलाई आरक्षण चाहिन्छ, महिलाहरूलाई सम्पत्तिमा अधिकार चाहिन्छ भनेर जुन लडाइँ लड्नुभयो त्यो बेलामा पनि म सधैँ सरिक भइराखेँ। जुनसुकै जुलुसमा पनि उहाँसँग गएँ। आमाले त सधैँ भन्नुहुन्थ्यो, तिमी हिँड, तिमी राजनीति गरिराखेको मान्छे, तिम्रो बाले आफै खाना पस्केर खान्छ, तिम्रो श्रीमानले आफै खान्छ, हिँड भन्नुहुन्थ्यो। कतिपय ठाउँमा म जान्थेँ, कतिपय ठाउँमा म जाँदैन थिएँ। तर मैले कहिले पनि, मैले दिदीबहिनीहरूलाई सबैलाई भन्न चाहन्छु, मैले कहिले पनि राजनीति छाडेन, मैले पद लिइनँ। म यो कुरा चाहिँ म तपाईँहरूलाई सबैलाई म एकदम प्रष्टसँग भन्न चाहन्छु। र मैले महिला सङ्घको हेल्थ क्याम्प नियमित रूपमा चलाइराखेँ। महिनाको एकपटक हुन्थ्यो, सधैँ म प्रोजेक्ट कोअर्डिनेटर भएर सधैँ चलाइराखेँ। अनि मेरो जब मङ्गलादेवी सिंह बित्नुभयो त्यसपछि यो हेल्थ क्याम्प भन्ने चाहिँ भएन। त्यसपछि अनि हाम्रो नेपाल महिला सङ्घ काठमाडौँ जिल्लाले आमा बित्नुभयो, उहाँ मङ्गला आमा संरक्षक हुनुहुन्थ्यो, ल भाउजू अब अगाडि आइदिनु पर्यो, तपाईँ सल्लाहकार भएर बसिदिनु पर्यो भनेर हाम्रो विष्णु पुडासैनीजी काठमाडौँ जिल्लाको सभापति यही हुनुहुन्छ, उहाँले आग्रह गर्नुभयो। त्यो बेला भारती दिदी पनि हुनुहुन्थ्यो। अनि त्यसपछि मैले त्यो बेलादेखि बसेको अहिलेसम्म म महिला सङ्घको प्रमुख सल्लाहकार भएर मैले काम गरिराखेको छु। अनि त्यो भनेको एउटा अनरेरी पद हो, त्यो कुनै महिला सङ्घले पार्टीले तोकेको पद होइन। तर जब म महिला सङ्घको प्रमुख सल्लाहकार भएँ त्यसपछि पनि म महिलाहरूको हक अधिकारको लागि, उत्थानको लागि, सशक्तिकरणको लागि, महिलाहरूलाई अगाडि लिएर आउनलाई म सधैँ निरन्तर लागिराखेँ। म चाहिँ अब आफ्नो म त घरमा बसिराखेपछि त आफ्नो श्रीमानलाई चुनावमा जिताउन हिँडे मात्रै पनि पुग्थ्यो नि, मैले त्यो काम कहिले पनि गरिनँ। जहिले पनि महिलाहरूको हक अधिकारको लागि लड्नको लागि होस् जे होस् म जहिले लागिराखेँ। मलाई एउटा सम्झना घटना याद छ, जब 51 52 52 53 सालमा होला यो सम्पत्तिको अधिकारको लागि एउटा महिला सङ्घले कार्यक्रम राखेको थियो, सिंहदरबारमा ज्ञापन पत्र दिन जाने भनेर। त्यो बेलामा चाहिँ कस्तो गर्यो भने प्रहरी प्रशासनले जान दिएन। त्यो बेलामा चाहिँ को हो भने मन्त्रीहरू पनि सबै चिन्थ्यो, मन्त्रीको पत्नीहरू पनि सबै पुलिस प्रशासनले चिन्थ्यो। अहिले जस्तो 6-6 महिनामा फेरिने भन्ने थिएन त्यो बेलामा। अनि त्यो बेलामा मलाई एकजना डिएसपी हुनुहुन्छ थापा भन्ने, उहाँको नाम पुरा मैले बिर्सेँ। उहाँले भाउजू अगाडि नजानुहोस् नजानुहोस् भन्थ्यो। मलाई यस्तो जोस आउने, आफ्नो फेरि नेविसङ्घको विद्यार्थी राजनीति गरेर आउनेहरूलाई जोस अलि बढी आउने रहेछ कि। अनि मलाई चाहिँ झन् झन् अगाडि जान मन लाग्ने। अनि फेरि पछाडिबाट महिला दिदीबहिनीहरूले पनि धकाल्ने। अनि त्यो बेलामा क्याबिनेट भइरहेको थियो, शेरबहादुर दाई प्रधानमन्त्री हुनुहुन्थ्यो, मेरो श्रीमान जनसङ्ख्या तथा वातावरण मन्त्री हुनुहुन्थ्यो त्यो बेलामा। त्यो बेलामा पनि म अब श्रीमान त मन्त्री थियो नि, चुप लागेर बसेको भए पनि हुन्थ्यो नि। मैले त्यो बेलामा गिरफ्तारी दिएँ, अझै यत्रो अखबारमा हेडलाइनै आएको थियो मन्त्री पत्नी गिरफ्तार भनेर त्यो बेलामा। त्यो भनेको नेपालमा मात्रै होइन, विदेशमा पनि विरलै हुने समाचार सुन्न पाइने घटना हो यो।
त्यसकारण म महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने मैले राजनीति छोडेको छैन, कहिले छोड्दिनँ पनि। तर त्यही हो कि मैले पद लिएको थिइनँ, अहिले लिएको छु। मलाई पार्टीले विश्वास राखेको छ। सबैभन्दा पहिला त नेपाल महिला सङ्घ काठमाडौँ जिल्लाले जुन मलाई प्रस्ताव गरेर तपाईँ उठिदिनु पर्यो, जुन मेरो क्षमतालाई चाहिँ मैले नेपाल महिला सङ्घ काठमाडौँ जिल्लाले विश्वास गरेर मेरो क्षमतालाई देखेर उहाँले जुन मलाई दिदीबहिनीहरूले काठमाडौँ महानगर सम्हालिदिनुहोस् भनेर आउनुभयो, त्यो बेलासम्म म अलिकति ढगमगै थिएँ। मैले उहाँहरूलाई भनेको पनि थिएँ, यहाँ इन्जिनियरको श्रीमती इन्जिनियर भयो भने आहा कस्तो राम्रो जोडी भन्छौँ हामी, डाक्टरको श्रीमती डाक्टर भयो भने कस्तो राम्रो जोडी, ओहो कस्तो राम्रो जोडी भन्छ। तर नेताको श्रीमती नेता भयो भने उसको जति नै योगदान भए पनि हाम्रो समाजले अझैसम्म पचाएको छैन। त्यसकारण मैले यो विचार गर्नै पर्छ। अब हाम्रो आर्जु दिदी यही हुनुहुन्छ, उहाँ महिलाको लागि सधैँ सशक्तिकरणको लागि हिँडिराख्नुपर्छ, उहाँलाई पनि त्यही ट्याग लाग्ने गरेछ, त्यस्तै ट्याग मलाई पनि लाग्छ। तपाईँहरूले यो चाहिँ मैले विचार गर्छु, म केही बोल्दिनँ भने भन्दा भन्दै यो एकजना हाम्रो यही उहाँसँगै आउनुभएको बहिनीले एकजना अनलाइन मिडियाको पनि भाइ लिएर आउनु भएको थियो, उहाँले सुनिरहेको थियो मैले सबै यो कुराहरू भनेको। त्यही कुरा जुन मिडियामा आयो त्यसपछि त्यो न्युज चाहिँ भाइरल भयो। भाइरल कसरी भयो भने महिला सङ्घ काठमाडौँ जिल्लाले चाहिँ सर्वसम्मत रूपमा सृजना सिंहलाई चाहिँ मेयरको प्रस्ताव गर्यो, तर उहाँले चाहिँ अहिलेसम्म केही बोल्नु भएन, मान्नु मतलब बोल्नु भएको छैन, उहाँले स्वीकृति गर्नु पनि दिनुभएको छैन, खुसी पनि हुनुभएको छैन भने जुन न्युज आयो त्यो न्युज भाइरल भएपछि त्यो न्युज सबैतिर फैलियो। फैलिँदाखेरि त मलाई फेरि मेरो जीवनले अलिकति अर्को मोड लियो। कसरी लियो भने मेरो समकालीन साथीहरू जो मसँग 36 सालतिर मेरो प्रतिबन्धित अवस्थामा त्यो बेला कति गाह्रो थियो पार्टीमा, हामीलाई घरबाट निस्किन कति गाह्रो थियो। मैले नेपाली काङ्ग्रेसको सदस्यता 33 सालमा लिएको, म 9 कक्षामा पढ्थेँ। त्यो बेलामा हामीले लिएको सदस्यता 4वटा रुमालले बेरेर राख्न पर्थ्यो, किनभने त्यो देख्यो भने त्यो पुलिस प्रशासनले देख्यो भने घर परिवार सबैलाई समातेर थुन लाने अब बेला थियो त्यो बेलामा। त्यस्तो बेलामा तिमीले राजनीति गरेको हनुमान ढोकामा, त्यस्तो बेलामा तिमीले छिडीमा तिमीले आफ्नो युवा अवस्था बिताएको, तिमीलाई अहिले पार्टीले मूल्याङ्कन महिला सङ्घले मूल्याङ्कन गरेको छ, तिमी पछाडि नहट नगर भनेर भन्न थाल्यो। भन्दा भन्दै मेरो पनि अलिकति मनस्थिति बिस्तारै बिस्तारै चेन्ज भयो। तर मैले के भनेर एउटा ट्विट चाहिँ के गरेको थिएँ भने अब चाहिँ काठमाडौँमा मेयर महिला हुनुपर्छ भनेर मैले ट्विट गरेको थिएँ। किनभने म महिला आन्दोलनमा लागिरहेको, म मङ्गलादेवी सिंहको पनि बुहारी भएको, त्यस कारणले मलाई महिला हुनुपर्छ, महिला हुनुपर्छ। अब मैले पिएल सिंह दाईको टाइममा काठमाडौँ देखेको, उहाँको टाइममा 46 सालपछि पिएल दाईको पालोमा अलिकति काठमाडौँ मैले चेन्ज देखेको। त्यसपछि अहिले 25 वर्षसम्म पनि काठमाडौँ जस्ताको जस्तै घरबाट निस्केकै फोहोरको थुप्रो बाहेक कहिले त्यो हटेको छैन, केही छैन। अब जुन त्यो 46 साल अगाडि पञ्चायतकालमा दरबार के अरे यो मन्दिरहरूमा सबै ठाउँमा रुख पिपल बर सबै उम्रिरहेको थियो, त्यो 46 सालपछि त्यो चाहिँ सबै चिज पिएल सिंह दाईको पालोमा हट्यो। तर पिएल सिंह दाईले सबै जम्मा गर्नुभयो, काठमाडौँको मुहार चेन्ज गर्छु सब गर्छु भनेर चेन्ज गर्नुभयो। दोस्रो पटक उहाँले टिकट पाउनु भएन। जब केशव स्थापितले पाउनुभयो, उहाँले सबै जे जे गरेँ, मैले यो गरेँ त्यो गरेँ यहाँ गरेँ त्यहाँ गरेँ सबै भन्नु, सबै पिएल दाईले जम्मा गरेको पैसाले गरेको, उहाँले कुनै पनि कहीँबाट ल्याएको पैसा पनि होइन त्यो सबै क्रेडिट पिएल दाईलाई जानुपर्छ। मैले उहाँलाई पटक पटक पनि भन्थेँ, उहाँ एकदम हिरो हुनुभयो, उहाँ एकदम फेरि सस्तो चर्को नारा सस्तो नारा लगाउने मान्छे। मैले बाटो ठाउँ ठाउँमा भन्थेँ उहाँलाई, पिएल दाईको त एकचोटि नाम लिनुहोस् न भन्दाखेरि पिएल दाई त मेरो यहाँ छातीमा छ भाउजू भन्ने, नाम कहिले पनि नलिने, जहिले पनि यसो छाती यसो पिएल दाई त मेरो यहाँ हुनुहुन्छ भन्ने कहिले उहाँले काहीँ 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 नाम लिनुभएको देखेन। त्यसकारण भएको चिजलाई भएको भन्नुपर्छ, गरेको मान्छेको लागि गरेको भन्नुपर्छ। मैले त्यो एउटा म चाहिँ त्यो भन्न चाहन्छु। त्यसकारण मैले त्यो बेलादेखि काठमाडौँ कहिले पनि चेन्ज देखिनँ, महिलालाई सुरक्षाको अनुभूति कहिले पनि भएन। महिलाको लागि यो काठमाडौँ भनेको यो यहाँ त अब सयौँ वर्षदेखि बसेको स्थानीय बासिन्दाहरूको पनि काठमाडौँ हो, 77 जिल्लाबाट आएर बस्नुभएको जनताको पनि काठमाडौँ हो। त्यसकारण हामीले स्थानीय जनतालाई पनि हेर्नुपर्छ, बाहिरबाट आउनुभएको जनतालाई पनि हेर्नुपर्छ। यहाँ काठमाडौँको स्थानीय बासिन्दाको कुरा गर्ने हो भने जग्गा जमिन सबै बिक्री भएर भ्याइसक्यो, कहीँ जग्गा जमिन भनेको छैन। उहाँहरूले त्यो माओवादीको टाइमको अगाडि बेच्नुभएको जग्गाहरू कसैले 50,000मा, कसैले 1.5 लाखमा, 2 लाखमा बेचेछ, त्यो पैसा कहाँ कहाँ गइसक्यो गइसक्यो। अब उहाँहरूको अवस्था कस्तो छ भने उहाँहरूको अवस्था सबै टेको दिएर घरमा बसेछ, त्यो घरमा कोही भाडामा बस्ने छैन। म काठमाडौँमा बिहा गरेको मेरो 36 वर्ष भयो, तर मेरो काठमाडौँ 34 सालदेखि मैले 45 वर्ष भयो काठमाडौँमा मैले बिताएको।
मलाई यहाँको हावा पानी माटो सबैसँग म परिचित, संस्कृति सम्पदा सभ्यता सबैसँग परिचित, किनभने म यहाँको बुहारी हो, म यो काठमाडौँको नागरिक हो, म काठमाडौँको स्थानीय बासिन्दा भएको कारणले गर्दाखेरि म यहाँको सबै चिजसँग म यहाँ परिचित छु, सबैसँग म घुलमिल गरेको छु। म यहाँ यो घरको यो काठमाडौँको गल्ली गल्ली टोल टोल सबै मलाई सबै थाहा छ। त्यसकारण म के भन्न चाहन्छु भने उहाँ त्यो जुन वर्गको यहाँको स्थानीय बासिन्दाहरू छ उहाँहरूको कस्तो हालत छ भने उहाँको खेती किसानी गर्नेहरूको सबै बिक्री भइसक्यो, अब घर मात्रै छ, घर पनि टेको दिएर राखेको छ। तल बस्ने मान्छेहरू अब राम्रो मान्छेहरू त्यो घरमा कोही पनि बस्न चाहँदैन। त्यसकारण मलाई मनमा खड्केको के भने हामी नारी दिवस मनाउँछौँ, अन्तर्राष्ट्रिय नारी दिवस भन्छौँ, श्रमिक महिला दिवस भन्छौँ त्यो दिनलाई, तर घरमा बस्ने महिलाहरूको चाहिँ सम्मान, श्रमको सम्मान गर्ने कि नगर्ने? त्यसकारण म भन्छु त्यो महिला दिदीबहिनीहरूले पढ्नु भएको छैन, किनभने पहिला किसान परिवारको भएर पढ्नु भएको छैन। त्यो महिला दिदीबहिनीहरूले कहीँ गएर केही काम गर्न सक्नुहुन्न। एउटा त हामीले उहाँहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउनलाई हामीले थुप्रै कार्यक्रमहरू ल्याउन सक्छौँ, नसक्ने होइन, तर उहाँहरूको श्रमको मूल्याङ्कन गर्न चाहिँ मैले जहाँ पनि बोलेर हिँडेको छु, गृहिणी भत्ता चाहिँ दिनै पर्छ भन्छु। किनभने एकल महिला भत्ता भन्छ, वृद्ध भत्ता भन्छ, अपाङ्ग भत्ता भन्छ, के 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 भत्ता भन्छ। अब काठमाडौँ महानगरपालिका सर्वसम्पन्न नगरपालिका छ, एउटा मन्त्रालयको बजेट छ भन्छ, हामीले त्यो गृहिणी भत्ता चाहिँ किन नदिने, एउटा टोकनको रूपमा पनि दिनपर्छ भनेर मैले यो कुरा पहिलादेखि बोलेर आएको। हरिप्रभा बहिनीलाई मैले पटक पटक भन्थेँ, हाम्रो नेपाल महिला सङ्घलाई पनि पटक पटक भन्थेँ। म महिला सङ्घको काठमाडौँ महानगरको म मेयर भएपछि चाहिँ म त्यो चाहिँ मैले लागू गर्छु भनेर भन्छु। त्यो मात्रै होइन, अब हामी भनेको महिला, हामीले महिलालाई मात्रै पनि हेरेर पुग्दैन, पुरुषलाई पनि पुग्नुपर्छ। त्यस्तै पीडा यहाँको विधुर पुरुषहरूको पनि छ काठमाडौँमा। उनीहरू त्यो अब त्यो विधुर पुरुषहरूको कस्तो पीडा छ भने यहाँ घर त त्यो जस्तो छ महिलाको त्यस्तै घर पुरुषको पनि छ। अब त्यो जग्गा जमिन सबै छोराले बेचेर भ्यायो, आफूले बेचेर भ्यायो, केही पनि छैन उहाँहरूको। अहिले यस्तो त्यो श्रीमती बित्ने विधुर पुरुषहरूको यस्तो पीडा छ। अहिले मेरै घरमा कतिजना यहाँको लोकल विधुर पुरुषहरू आउनुहुन्छ, भाउजू मैले चिया खान पाएन, भाउजू मैले छोरीको घरमा जानु, बसको टिकट काट्न पनि पैसा छैन भने त्यो मैले यहाँ देखेको छु, भोगेको छु। म मेरो पालामा म त विधुर भत्ता पनि म दिन्छु भनेर म भन्न चाहन्छु। यो चिज काहीँ पनि छैन। अनि अर्को कुरा, अब मेरो माइती गोर्खा, मैले बिहा गरेर आएँ काठमाडौँ। हाम्रो पहाडतिर कस्तो छ भने नि, हामीले एक कोस पानी बोकेर गाग्रीमा बोकेर आए पनि त्यो घरमा आउने मान्छेलाई हामीले पानी पिलाउँछौँ। त्यो पानी एक गाग्री पानी ल्याउनलाई कति गाह्रो छ। तर काठमाडौँमा कहीँ गएर पानी खान पाइँदैन, कसैको घरमा पसेर खान सक्दैन, त्यो किनेरै खानुपर्ने अवस्था छ। त्यसकारण सार्वजनिक स्थलमा समुदायसँग हातेमालो गरेर प्रत्येक ठाउँमा म चाहिँ खानेपानी चाहिँ शुद्ध खानेपानी म फ्री गर्छु र शुद्ध खानेपानी फ्री गर्छु। अर्को शौचालयको, अब हामीलाई बाटोमा गएको हुन्छ, पिसाब च्यापेको हुन्छ, कहाँ जाने कहाँ जाने हुन्छ। अब यहाँ कस्तो छ भने हामी हुने खानेहरू रेस्टुरेन्टमा पसेर एक कप चिया खाएर टोयलेट जान्छु, तर विद्यार्थीहरू श्रमिकहरू कहाँ जाने, उनीहरूलाई त्यो पैसा तिरेर टोयलेट जानुपर्छ। त्यो पनि म समुदायसँग म उ गरेर म चाहिँ फ्री टोयलेट मेरो पालोमा गर्छु भनेर म सबैलाई भन्न चाहन्छु। त्यति मात्रै होइन, महिला दिदीबहिनीहरूको लागि यहाँ महिला दिदीबहिनी यो राजधानी, यहाँ सबै जिल्लाको दिदीबहिनीहरू बस्नुहुन्छ, तर सामाजिक सुरक्षा छैन महिला दिदीबहिनीहरूको। पुरुषहरूलाई राति 1 बजे हिँडे पनि हुन्छ, 2 बजेसम्म हिँडे पनि हुन्छ, 4 बजे घर आए पनि हुन्छ, उनीहरूलाई छुट पनि छ, उनीहरूलाई आँट पनि छ, उनीहरूलाई सुरक्षा पनि छ, उनीहरू कोहीसँग डराउनु पर्दैन, किनभने उनीहरूको शारीरिक बनावटै त्यस्तो छ। महिलाहरूको त्यो अवस्था छैन। त्यसकारण म सबै काठमाडौँमा सबैभन्दा महिला म सबै टोल टोलमा बत्तीको व्यवस्था गर्छु, बत्ती रातभरि बल्ने, त्यो मात्रै होइन सीसीटिभी पनि सबै ठाउँमा राख्ने। अझ म त भन्छु मैले जितेपछि मेरो त छोराको नि बिहा भइसक्यो, बुहारीहरू पनि घर हेर्ने बुहारीहरू छ, मलाई के घरको केही पिर छैन। म एक दिन चाहिँ एक रात पुरा काठमाडौँ एक्लै हिँडेर देखाउँछु भनेर भनेको छु। एक रात म पुरा काठमाडौँ एक्लै हिँडेर म हेर्नु, म मेयर भएको मान्छे यसरी म काठमाडौँ हिँड्नेछु, तपाईँ दिदीबहिनीहरू पनि सबै हिँड्नुहोस् भनेर म चाहिँ त्यो उसलाई म नेपाल प्रहरीसँग म को उसमा समन्वय गरेर म एक्लै काठमाडौँ एक रात चाहिँ पुरै मलाई काठमाडौँ हिँड्ने रहर छ र म हिँडेर पनि देखाउँछु। र सम्पूर्ण महिला दिदीबहिनीहरू जो पत्रकार दिदीबहिनीहरू हुनुहुन्छ, राति राति हिँड्नुपर्छ, होटलमा काम गर्ने बहिनीहरू हुनुहुन्छ, राति राति हिँड्नुपर्छ, उनीहरूलाई म चाहिँ यो काठमाडौँ सुरक्षित सहर छ, तपाईँहरू ढुक्कसँग हिँड्नुहोस् भनेर म त्यो चाहिँ देखाउन चाहन्छु। र अर्को कुरा, विदेशबाट आउनुहुन्छ मान्छेहरू, एयरपोर्टबाट झर्छ, बाहिरबाट राति नाइट बसमा आउँछ, यहाँ खाने ठाउँ कहीँ छैन। मलाई चाहिँ यो सुरक्षा सबै मिलाएर यो काठमाडौँको यो होटलहरू रेस्टुरेन्टहरू रातभरि म 24 घन्टा खोलेको मलाई एकदमै त्यो देखाउन मन छ, किनभने राति आएपछि कहीँ खाना केही गर्न पाउँदैन। र त्यसकारण म दिदीबहिनीहरूलाई सबै भन्न चाहन्छु, अब बच्चाहरूको लागि मैले धेरै महिलामा मैले किन फोकस गरिरहेको छु भने यो महिलाको मुद्दामा सबैले महिला भन्छ, लेडिज फर्स्ट भन्छ, खाना खानु पनि लेडिज फर्स्ट, ल ल अगाडि तिमी बस भन्छ, तर काममा कहिले पनि लेडिज फर्स्ट छैन, जहिले पनि घरमा लेडिज सेकेन्डै हो। त्यसकारण सधैँ महिला, सधैँ पहिला, सधैँ अब भने देखाएर पहिला भएर पनि देखाउँछु भनेर म सम्पूर्ण दिदीबहिनीहरूलाई मैले जुन आँट गरेको छु तपाईँहरू पनि त्यही हुनुहोस् भनेर म भन्न चाहन्छु। त्यस कारणले हजुर सबै दिदीबहिनीहरूलाई म भन्न चाहन्छु। र त्यो गर्दा गर्दै अब मैले जुन यो मैले शान्ति सुरक्षाको काम कुरा गरेँ, यो श्रमिक महिला काठमाडौँ भनेको विभिन्न ठाउँबाट श्रम गर्न आउने महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ। उहाँहरूको लागि अहिले बच्चाहरू उहाँहरू दिन ज्यालादारीमा काम गर्नुहुन्छ, तर बच्चाहरू डे केयर सेन्टरमा राखेको हुन्छ। म त समाजसेवामा निरन्तर लागिरहेको भएर मैले डे केयर सेन्टर पनि गएको छु, ओल्ड होम पनि गएको छु, वृद्धाश्रम पनि गएको छु, निसहाय सेवा सदनदेखि सबै ठाउँमा गएको छु, आमा घर गएको छु, सबै ठाउँमा म आफ्नो किसिमले लागिरहेको कारणले गर्दाखेरि श्रमिक महिला दिदीबहिनीहरूको यस्तो पीडा छ। उहाँहरू दिनको 700-800 कमाउनुहुन्छ, तर त्यो डे केयर सेन्टरमा बच्चाको लागि 200-300 उहाँले खर्च गरिराख्नुभयो। कति कमाउँछ उहाँहरूले भन्नुहोस् त? विदेशमा उहाँको श्रीमानहरू कतार र मलेसिया छ भन्छ, त्यहाँबाट कति आउँछ तपाईँको भने 10,000 आउँछ अरे, किनभने आउनु त उहाँको 20-25 हजार आउँछ अरे, उहाँको आफ्नै खर्चले सकिन्छ, सबै त्यही खर्च भएर सकिन्छ भन्नुहुन्छ। त्यसकारण काठमाडौँ महानगरमा 91वटा चाहिँ सामुदायिक स्कुल छ रहेछ। सामुदायिक स्कुलमा चाहिँ डे केयर सेन्टर बच्चाहरूको लागि चाहिँ श्रमिकमा, यो मैले श्रमिक महिला दिदीबहिनीहरूको लागि फोकस गरेर गर्न लागेको। उहाँहरूको बच्चा चाहिँ काठमाडौँको सामुदायिक स्कुलसँग मैले कुरा गरेर त्यहाँ सामुदायिक स्कुल र समुदायसँग मिलेर डे केयर सेन्टर शिशु स्याहार केन्द्र चाहिँ म प्रत्येक सामुदायिक स्कुलमा खोल्छु, ताकि महिला दिदीबहिनीहरूलाई के अरे अलिकति पैसा त्यो त लिनुपर्छ, त्यो अलिकति, किनभने उहाँले बच्चा राखिसकेपछि आफ्नो पनि दायित्व हुन्छ भन्ने पनि देखाउनुपर्छ। त्यो अलिकति गरेर, किनभने कम्युनिटी बेसमा गयो भने अलिकति त्यो जति उहाँले खर्च गरिरहनु भएको छ त्यो गर्न सक्दैन। त्यो गरेर उहाँहरूलाई चाहिँ मेरो बच्चा चाहिँ सुरक्षित स्थानमा छ, सुरक्षित ठाउँमा छ, सर यो नगरपालिकाले पनि हेरेको संस्था हो, त्यसकारण मेरो बच्चा सुरक्षित छ भनेर म त्यो आवाज दिलाउन चाहन्छु। जबकि स्कुल भनेको 10 to 4 हुन्छ, तर म चाहिँ बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्मको चाहिँ म त्यो व्यवस्था गर्छु, जसले गर्दाखेरि बरु सिफ्ट गरेर त्यहाँको कर्मचारीहरू राख्ने, हाम्रा महिला दिदीबहिनीहरूले पनि रोजगार पायो, रोजगार मात्रै होइन आफ्नो बच्चा पनि त्यहाँ सुरक्षित छ। किनभने काम गर्न जाने भनेको त यति नै टाइम भन्ने हुँदैन, बिहानदेखि बेलुका 8 to 8 गऱ्यो भने उनीहरूलाई एकदम सुरक्षित हुन्छ। त्यो चाहिँ म गरेर देखाउन चाहन्छु। र यो यति मात्रै नभइकन मैले सबैलाई मैले हिजो पनि मैले भनेको थिएँ। हजुर कुन ए हजुर। अनि त्यसपछि म अब मेरो आफ्नो एजेन्डामा चाहिँ मैले के भन्छु भने वृद्धहरू काठमाडौँ अब यस्तो मन्दिरै मन्दिरका सहर, सभ्यताले संस्कृतिले भरिपूर्ण सहर, तर यहाँको वृद्ध बाआमाको कस्तो हरिबिजोग छ अहिले। भएको मठ मन्दिरको सत्तलहरूमा पनि सबै पसल कबल निकालिसक्यो, काहीँ क्लबको भवन भन्छ, कहीँ काहीँ के को भवन अफिस भन्छ, सबै सकिसक्यो। त्यस कारणले म सम्पूर्ण वडामा चाहिँ एउटा ज्येष्ठ नागरिक भवन चाहिँ मेरो बनाउने मेरो उद्देश्य छ। र अर्को मैले महिलाको कुरा गरेँ, मैले महिलाको अरू अरू थुप्रै कुरा गर्दा मैले एउटा कुरा के छुट्याएँ भने महिलाहरूलाई मैले जुन यो भत्ताको कुरा त गरेँ, तर महिला दिदीबहिनीहरूलाई बचेको समयमा चाहिँ मैले एउटा सशक्तिकरणको आर्थिक रूपमा आत्मनिर्भर हुने कार्यक्रम लिएर आएर त्यो उहाँले उत्पादन गरेको चिज चाहिँ प्रत्येक वडामा बिक्री वितरणको हामीले स्थान बनाइदिने, उहाँहरूको बिक्री नभएको सामानहरू नगरपालिकाले किनिदिने, नगरपालिका जुन राम्रो सामानहरू छ बजारमा लगेर व्यवस्था गर्ने मात्रै होइन, अन्तर्राष्ट्रिय बजारमा पनि पठाउनलाई पनि म पहल गर्नेछु भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। अब युवाहरूको कुरा गर्दाखेरि काठमाडौँको युवाहरू र बाहिरको युवाहरूमा यो राजधानी भएर पनि केही फरक छैन, बेरोजगार त्यत्तिकै छ, सबै चिजको समस्या बाहिरको युवा र काठमाडौँको युवाहरूमा केही पनि फरक छैन।
युवाहरूको अहिले त आइटीको जमाना छ, यो जमानामा त्यो प्रविधिलाई पनि युज गरेर सबैभन्दा त युवाहरूलाई युवाको सिप विकास गर्नलाई विभिन्न ट्रेनिङहरू हुन्छ। त्यो मात्रै होइन, म त के भन्न चाहन्छु भने मैले अरू ठाउँमा नि भने काठमाडौँ भनेको सबै सुविधा सम्पन्न छ, यहाँको ठुल्ठुलो रङ्गशाला पनि यहीँ छ, सबै चिज यहीँ छ। तर यो स्पोर्ट्समा चाहिँ यहाँको युवाहरू चाहिँ अलिकति पछाडि, जति हुनुपर्ने त्यति पछाडि छ। स्पोर्ट्समा पनि मैले त्यत्तिकै ध्यान दिन्छु, किनभने स्पोर्ट्स भनेको चिज, खेलकुद भनेको चिज आफ्नो ठाउँको मात्रै नाम राख्ने होइन, आफ्नो देशको नाम पनि राख्ने। यो युवाहरूले गर्दाखेरि म स्पोर्ट्सलाई पनि म त्यत्तिकै रूपमा म ध्यान दिन्छु भनेर यहाँहरूलाई भन्छु। जसले गर्दाखेरि युवाहरू विदेशी नपाओस्, युवाहरूले आफ्नो देशमा नै काम गरोस्, आफ्नो देशको नाम राखोस् भनेर मैले जहिले पनि यो क्लबहरू सबैलाई म एकदमै सक्रिय बनाउँछु भनेर म यहाँहरूलाई भन्न चाहन्छु। र अर्को कुरा गर्दै गर्दाखेरि हाम्रो थुप्रै गर्नुपर्ने काम छ। सबैभन्दा त सुशासन नगरपालिकाको अफिसबाटै सुरु गर्नुपर्छ। सुशासन भ्रष्टाचार मुक्त नगरपालिका बनाउनु पर्ने ठुलो जिम्मेवारी हुन्छ। त्यसकारण यो आइटीकोबाट यो सबै चिज घरबाटै गर्न सक्ने गर्ने, नभएदेखि यो गुनासो बोक्ने ठाउँदेखि लिएर सबै चिज म एकदम कडी कडाउ एकदम गरेर देखाउँछु। म भन्छु यहाँको संस्कृति सभ्यतालाई सबैलाई म उजागर गर्न म आफै परिचित छु, म यहीँको बासिन्दा भएको कारणले त्यो म सबै गर्छु। र म तपाईँहरूलाई भन्छु यहाँको नदी नाला जुन छ, अहिले मेरो गणेशमान बाले भन्नुहुन्थ्यो म विष्णुमतीमा पौडी खेल्थेँ, बागमतीमा पौडी खेल्थेँ भन्नुहुन्थ्यो, तर अहिले हामीले बागमतीको 100 मिटरको विष्णुमतीको 100 मिटर यतादेखि गन्धार त्यो एरियामा जान पनि मन लाग्दैन। मेरो एउटा प्रमुख दायित्व त्यो पनि हुन्छ। सफा काठमाडौँ, सुन्दर काठमाडौँ, जुन पिएल दाईको नारा थियो सुन्दर सफा हराभरा स्वच्छ काठमाडौँ भनेको, त्यो मेरो सपना पनि त्यही हुनेछ। काठमाडौँको एयरपोर्टबाट झर्ने मान्छेले ओहो काठमाडौँ त राम्रो भएछ, सफा भएछ देख्न पाओस्। नाकाबाट थानकोटबाट यता नाकाबाट आउने मान्छेले ल काठमाडौँमा चाहिँ सफा भएछ, राम्रो अलिकति चेन्ज भएछ भन्ने जुन ट्राफिकको यताउताको सबै व्यवस्था गरेर मेरो पालोमा म सुधार गर्न चाहन्छु। र म सम्पूर्ण दिदीबहिनीहरूलाई भन्छु, तपाईँहरूले मलाई जुन विश्वासका साथ मेयरको लागि मलाई प्रस्ताव गर्नुभयो, महिला दिदीबहिनीहरूको म शिर एकदम उच्च राख्छु। महिला दिदीबहिनीहरूको मात्रै होइन, मेरो पार्टी नेपाली काङ्ग्रेसको पनि म शिर उच्च राख्छु। त्यति मात्रै होइन, म गणेशमान सिंहको बुहारी, मङ्गलादेवी सिंहको पनि बुहारी, मेरो यो घरको मान्छेले चाहे पायो, मौका पायो भने सबै गरेर देखाउन सक्दो रहेछ भनेर म घरको पनि इज्जत राखेर पार्टीको इज्जत, यो देशको इज्जत म सबैको सामु चाहिँ नझुक्ने गरेर काम गर्छु भनेर म सम्पूर्ण दिदीबहिनीहरूलाई भन्दै म अर्को कुरा के भन्न चाहन्छु भने, मलाई अहिले टिकट दियो, तपाईँहरूले सबैले मलाई पार्टीले विश्वास गर्यो। मेरो पार्टीको कुरामा यो डाक्टर आर्जुले भन्नुभयो, प्रकाश मान्जीले त बोल्न पर्यो कि परेन होला भनेर भन्नुभयो, कति खर्च गर्यो होला मलाई टिकट दिलाउन भन्नुभयो। मेरो श्रीमान भनेको कस्तो भने उहाँ मङ्गलादेवी सिंहको छोरा, उहाँले आफ्नो आमाको स्ट्रगल, आफ्नो आमाको दुःख, आफ्नो आमाको त्याग सबै उहाँले आफ्नो महिलाहरूको अधिकारको लागि लड्नु भएको सबै भएको कारणले उहाँले मलाई कहिले पनि कहीँ पनि जान रोक्नु भएन। मैले पार्टीको कुनै पद पनि लिएको थिइनँ, तर उहाँले भन्न सक्नुहुन्थ्यो नि त, तिमी केही पद छैन किन लखलख हिँडिराख्ने, किन गरिराख्ने भन्न सक्नुहुन्थ्यो नि त, तर कहिले पनि उहाँले भन्नु भएन। तर यही कुरामा जुन दिन मलाई महिला सङ्घले गरेपछि मलाई महानगरले पनि मलाई प्रस्ताव गर्यो, महानगरले पनि त मेरो नाम प्रस्ताव गर्यो। मैले महानगरको अध्यक्ष अघि यही हुनुहुन्थ्यो, उहाँलाई मैले एकचोटि पनि मेरो नाम प्रस्ताव गरिदिनुहोस् भनेर भनिनँ। मेरो त कहाँ कहाँबाट आयो आयो आफै आयो, भाइरल भयो जस्तो भएर आयो, प्रेसरै पर्यो सबैलाई, मलाई पनि प्रेसर पर्यो, महानगरलाई पनि प्रेसर पर्यो। नेवी सङ्घको, म त नेवी सङ्घको सक्रिय कार्यकर्ता नेतै थिएँ भनौँ न, अनि त्यस कारण आयो। अनि जब यो प्रस्ताव चाहिँ केन्द्रमा पुगेपछि मेरो श्रीमानले नै भन्नुभयो, अहिले आरजुदीले भन्नुभएको जस्तै मैले त तिम्रो बारेमा केही बोल्नु परेन, शेरबहादुर दाइले पनि बोल्ने, विमलजी पनि बोल्ने, पूर्ण खड्का पनि बोल्ने, सबैजना त्यहाँकोहरू त सबै, महेन्द्र यादव पनि बोल्ने, किशोर राठौर पनि बोल्ने, तिम्रो लागि त गगन थापा पनि बोल्ने, उमाकान्त पनि बोल्ने, मैले त केही तिम्रो बारेमा बोल्नै परेन, खर्चै गर्न परेन भन्नुभयो। त्यसकारण मलाई पार्टीले जुन विश्वास गर्यो मैले गर्न सक्छ, तिम्रो क्षमता छ भनेर जुन मलाई विश्वास गरेको छ, म यो विश्वासलाई डगमगाइन दिने छैन। सम्पूर्ण महिला दिदीबहिनीहरूको शिर उच्च पार्नेछु, सबै महिला दिदीबहिनीहरूलाई समेट्नेछु, सबैलाई माया गर्नेछु। तर चुनावको यो पूर्व सन्ध्यामा भएको कारणले हामीले भनेर मात्रै हुँदैन, सबै दिदीबहिनीहरू जिताउन लाग्नुपर्छ। जितेपछि मात्रै मैले तपाईँहरूको शिर उच्च राख्न सक्छु, पार्टीको नाम मैले राख्न सक्छु, म काम गरेर देखाउन सक्छु। त्यसमा पनि हरिप्रभा यही हुनुहुन्छ उहाँ बहिनी, उहाँले भन्नुहुन्छ भाउजू सबै मेजोरिटी आएन भने केही पनि गर्न सक्दैन। उपमेयर मात्रै जितेर पनि केही गर्न सक्दैन रहेछ, मेयर जित्नुपर्छ। तर म मेयरको प्रत्याशी छु, मैले मेयर मात्रै म जितेर पनि केही हुँदैन, वडा वडाको पनि सबै जित्नुपर्छ। किनभने मेरो जुन एजेन्डा छ त्यो पास गर्नलाई मैले मेरो पार्टीको वडाको अध्यक्षहरू पनि वडा सदस्यहरू पनि त्यतिकै जित्नुपर्छ। अनि हाम्रो गठबन्धनको हाम्रो यो छ, मसँग प्रत्याशी मसँगै लड्नुभएको मेरो गठबन्धनको साथी पनि जित्नुपर्छ। त्यसपछि मात्रै मैले चाहेको काठमाडौँ, सुन्दर काठमाडौँ, सफा काठमाडौँ, हराभरा काठमाडौँ, सबैलाई देखाउन सक्ने काठमाडौँ, यो ऐतिहासिक सहर, पर्यटन पनि सबै ठाउँ अहिले हामी मान्छेहरू जान्छ, इटली घुम्न जाने भन्छ, अस्ट्रिया भिनस प्यारिस हेर्न जाने भन्छ, के भन्छ। मेरो पालोमा काठमाडौँ पनि एकचोटि सबै संसारको मान्छेहरू आउनुपर्छ, हेर्नुपर्छ भनेर भन्न चाहन्छु। त्यसकारण सम्पूर्ण दिदीबहिनीहरूले मलाई साथ दिनुहोस्, सबै आफ्नो चिने जानेकोहरूलाई भन्नुहोस्, जिताउनुहोस्। म तपाईँहरूको शिर झुक्न दिन्न, उच्च राख्छु, पार्टीको पनि नाम उच्च राख्छु, मेरो घरको पनि म नाम राख्छु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्।